Hello guys, welcome back to my channel. New day new vlog. So आज चाहिँ हजुरलाई थाहै छ म हरेक सटरडे एउटा भिडियो पोस्ट गर्छु भनेर। सो आज पनि मैले एउटा भ्लग लिएर आएको छु, भ्लग भन्दा पनि एउटा इन्फर्मेसन भिडियो लिएर आएको छु हजुरहरूको सामु। सो आजको टपिक के छ भन्दाखेरि थम्बनेल हेरेर पनि हजुरहरूले थाहा पाइसक्नुभयो होला। सो भिडियोलाई ढिला नगरिकन म अगाडि बढ्न चाहन्छु। सो आजको टपिक के छ भन्दाखेरि न्यू इन्फर्मेसन भिडियो छ है, बुल्गेरियाको नयाँ अपडेट 2026 को लागि। सो अब नयाँ वर्ष फेरिँदैछ। सो नयाँ वर्षमा के के रुल्सहरू चेन्ज हुँदैछ, सो एउटा मैले यसको बारेमा भिडियो पनि बनाइसकेको छु। सो के के छुटेछ, के कस्तो छुटेछ, अहिले के के आएको छ त्यो पनि मैले जोड्न चाहेँ। सो यसैको लागि एउटा भिडियो बनाउन गइरहेको छु। सो मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ म अहिले चाहिँ कामबाट फर्किँदैछु। सो आज चाहिँ यस्तो खुसी लाग्यो नि साथीहरू, म लगभग 3-4 महिनापछि म यस्तो उज्यालो देख्न पाइरहेको छु के कामबाट फर्किँदाखेरि। किनभने जहिले आउँदा पनि अँध्यारैमै आउँथेँ र जाँदा पनि अँध्यारैमै जान्थेँ के। सो आज चाहिँ लगभग 3-4 महिनामा म आज यस्तो दिउँसोमा घर जान पाइरहेको छु। किनभने लाइक सटरडे त मेरो बिदा नै हुन्छ। सो बसले बोलाउनु भएको थियो काममा। सो आज आएको 8 घन्टा गरेर हिँडिरहेको छु। सो ल भिडियोलाई धेरै नलम्बाम, फाल्तु फाल्तु कुरा नगरौँ। सो म टपिकमा आउन चाहन्छु। सो अहिले चाहिँ न्यू चेन्जेसहरू के छ भन्दाखेरि लाइक 2026मा नयाँ नयाँ चेन्जेसहरू आएको छ। सो अहिले चाहिँ लाइक पहिला त हजुरले न्युजहरूमा सुनिराख्नु भयो होला बुल्गेरियामा प्रोटेस्ट चलिरहेको छ भनेर, लाइक गभर्मेन्टको बारेमा। लाइक सो लगभग प्रोटेस्टहरू चल्यो अनि त्यसपछि यहाँको सरकार ढलिसक्यो। सो तपाईँहरूले यदि बुल्गेरियाको लागि प्रोसेस गर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला। वर्क पर्मिट ढिलो आउँछ तर आउँछ, गर्नुहोला। भिजाहरू पहिला पहिला 6 महिनामा आउँथ्यो भने अहिले अलि ढिलाइ हुन्छ, किनभने यहाँको सरकार ढलिसकेको छ। सो ढिलो ढिलो हुन्छ कामहरू, तर हुन्छ, लाइक प्रोसेस गर्नु होला। अनि नयाँ चेन्जेस के छ भन्दाखेरि अब 2026मा अब हामीले लाइक जेब्रा क्रसिङ गर्दाखेरि ट्राफिक लाइट फलो गर्नुपर्छ। लाइक पहिला पहिला त यहाँको मान्छेहरूले ट्राफिक लाइट फलो गर्थेनन्, यत्तिकै हिँडिदिन्थे। अब फलो नगरिकन हिँड्ने भने फाइन काट्छ साथीहरू। सो जेब्रा क्रसिङ फलो गर्दाखेरि हामीले जेब्रा क्रसिङको बाटो काट्दाखेरि फलो गर्नुपर्छ, नत्र फाइन काट्छ। अनि त्यसपछि बाटोमा मोबाइल चलाइकन हिँड्नु पाउँदैन। अनि त्यसपछि यहाँको अब स्यालेरी अब बिजिएन हटेर अब युरोमा सुरु हुँदैछ 2026मा। अनि त्यसपछि यहाँको मिनिमम स्यालेरी के छ भन्दाखेरि 800 euro, 800 euro minimum salary हुनेछ यहाँको। अब एभ्री वर्करलाई के छ भन्दाखेरि यहाँको 800 मिनिमम स्यालेरी हुनेछ है साथीहरू। अनि अर्को कुरा साथी म हजुरहरूलाई भन्नै बिर्सेँ, के हो भन्दाखेरि अब हामीले आफ्नो कामबाट फर्किँदाखेरि आफ्नो कम्पनीले एउटा हरियो ज्याकेट दिन्छ। सो त्यो लगाएर चाहिँ हिँड्नुपर्छ, किनभने उसले पनि हामीलाई स्वास्थ्य अन्त सबै प्रोटेक्ट भएर हिँडेको देख्न चाहन्छ। सो केही भयो भने फेरि ऊ जिम्मेवार हुने छैन। सो उसले ज्याकेट देखा त्यो लगाएर हिँड्नुपर्छ साथीहरू। सो अरू चेन्जेसहरू के छ भन्दाखेरि अब 2026मा थुप्रै चेन्जेसहरू आएको छ। सो अब हामीले सिजनल भिजामा आएर पनि अब वर्किङ भिजामा लाइक डी भिजामा सी भिजामा चेन्ज गर्न सजिलै सकिन्छ। सो अब हामीले चाहिँ यहाँ अब आफ्नो फ्यामिलीले पनि ल्याउन सकिन्छ, सजिलै सकिन्छ। अब पहिला पहिला गाह्रो हुन्थ्यो भने अब चाहिँ सजिलै भएको छ अब 2026 चेन्जेसमा। सो मैले के भन्छु भन्दाखेरि लाइक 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 धेरै भन्यो होला, यसलाई इग्नोर गर्नु होला। अनि त्यसपछि अब यहाँ अब टर्की र ठुल्ठुला देशहरूले पनि अब यो युरोजोनमा जाँदैछ। सो अब ठुल्ठुला देशहरूले पनि यसलाई लाइक हेल्प गरिरहेको छ थुप्रै इन्डस्ट्रिजहरू बढाउनको लागि। सो वर्करहरूले चाहिँ अब कामहरू पाउँछ, मजाले पाउँछ। अब बुल्गेरियाले अहिलेको केसमा 2026 को लाइक केसमा थुप्रै भिजाहरू दिइरहेको छ वर्करलाई, थुप्रै वर्करले मगाइरहेको छ। सो भिजा चाहिँ एप्लाई गर्नु होला, अलि ढिलाइ चाहिँ हुन्छ तर चाहिँ भिजा चाहिँ आउँछ साथीहरू, 100% आउँछ। किनभने अहिलेको यो ट्रेन्डिङ केसेस हो। पहिला पहिला हजुरले सुनिराख्नु भयो होला, रोमानिया भयो, क्रोएसिया भयो, यिनीहरू देशले नेपाली वर्करलाई थुप्रै मगायो। अनि त्यसपछि जब कन्ट्रीमा वर्करको लाइक फुल भइसक्यो नि त, अब जति मगाउने हुन्छ नि त क्यापेसिटी, त्यसको क्यापेसिटी पुगिसकेपछि वर्करलाई मगाउन छोड्छ नि त। त्यस्तै अहिले बुल्गेरिया त्यस्तै ट्रेन्डिङमा छ। सो वर्करलाई मगाइरहेको छ। सो नछुट्नु होला, हजुर पनि भिजा लगाउनु होला, भिजा लाग्छ। एजेन्टहरूले धेरै पैसा माग्न सक्नुहुन्छ, लाइक बुझेर आउनु होला। अहिले चाहिँ लाइक ठिकै छ, अब हामी पनि आएकै हो कतिमा भन्दाखेरि त्यो चाहिँ मैले खुलाउन चाहेन, लाइक बुझेर सोचेर आउनु होला। कम्पनी कस्तो छ, कम्पनीले कति स्यालेरी दिइरह, वर्क टाइम दिइरहेको छ कि नै, सबै बुझेर आउनु होला, राम्रो हुन्छ। अब नेपाल जस्तो अभियसली हुँदैन, यहाँ आएर काम त गर्नुपर्छ साथी, सजिलो त छैन, किनभने हामीले पनि गरिरहेको छ। अब म भने नि अघि नै हजुरहरूलाई, दिउँसोको घाम मैले लगभग 3-4 महिनापछि बल्ल देख्न पाएको छु कामबाट फर्किँदाखेरि, नत्र उही बिहान रातिमा आउने, बिहान अँध्यारोमा आउने, अनि त्यसपछि राति अँध्यारोमा जाने काममा यस्तै भइरहेको थियो। सो यस्तै हो साथी, लाइफ भनेको होइन, अप्स एन्ड डाउन आइरहेको हुन्छ लाइफमा। सो त्यसलाई हामीले कहिले पनि कमजोर ठान्नु हुँदैन, आफूले मोटिभेट गरेर अगाडि बढ्नुपर्छ। सो आज पार्कमा चाहिँ लाइक हलचल छ साथीहरू। सो मैले चाहिँ त्यही भन्छु, अब यहाँ लाइक 2-4 दिनपछि अब मेरी क्रिसमस पनि छ। सो यहाँको मान्छेहरूले चाहिँ एकदम राम्रो तरिकाले मनाउँछन्, एक महिनैदेखि नै क्रिसमस मनाउँछन्। सो म हजुरलाई चाहिँ क्रिसमसको भ्लग पनि देखाउनेछु। सो यता देख्न सक्नुहुन्छ क्रिसमस लागिसक्यो होला, यता देख्न सक्नुहुन्छ पछाडि मिकी माउस, शान्ता बाबा, यता लाइटनिङहरू। हामीले जसरी तिहारमा मनाउँछौँ नि, नेपालमा तिहार मनाउँछन् नि, यस्तै यिनीहरूले क्रिसमस मनाउँछन्। सो क्रिसमस भ्लग पनि आउँछ, क्रिसमस भ्लग हेर्न नछुटाउनु होला साथीहरू। म हजुरहरूलाई देखाउँछु क्रिसमस भ्लग सबै। ल के के छुट्यो हजुरहरूलाई चाहिँ मैले अर्को नयाँ अपडेट दिन्छु। सो आजलाई भ्लग चाहिँ यति नै। के कस्तो लाग्यो होला लाइक सेयर कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला। ल धन्यवाद साथीहरू।